स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Namaste everyone, and one more time welcome to another episode of Space Sambad. I am your host Rimsha Salaka. So as always, Space Sambad को आज शनिबारको दिनमा यहाँलाई हार्दिक स्वागत छ र सर्वप्रथम यहाँहरू सम्पूर्णमा नेपालीहरूको महान पर्व विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र विजयादशमीको यो रमाइलो माहौलमा छौँ हामी र स्पेस संवादमा चाहिँ एकजना अतिथिका साथमा म उपस्थित भइसकेको छु भने आजको स्पेस संवादमा हामी साहित्यसँग सम्बन्धित कुराकानीहरू गर्नेछौँ। साहित्य, कथा, कविता, अझ विशेष गरेर हामी यी पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ र आजको मेरा अतिथि हुनुहुन्छ उहाँ यस साहित्य क्षेत्रमा लागिरहनु भएको थुप्रै वर्ष भइसक्यो र उहाँले पब्लिस गर्नुभएको बुक्सहरूको विषयमा पनि र कविताहरूको हामी आज कविताहरू पनि सुन्नेछौँ पक्कै पनि। So without any further ado, please allow me to welcome Mahesh Karki अर्थात् क्षितिज, उहाँको यो उपनाम पनि रहेको छ र उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर नमस्ते।
स्वागत छ हजुरलाई र धेरै धेरै धन्यवाद आइदिनु भयो त्यसको लागि।
स्पेस फोके हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार। र हजुरले भनिसक्नु भएको छ दसैँ सुरु भइसकेको छ र दसैँको मेरो तर्फबाट पनि शुभकामना।
हजुर, धेरै धेरै शुभकामना छ हजुरलाई।
हजुर
सो कस्तो दसैँबाटै कुरा गरौँ होइन हामी, तपाईँको अहिले रिसेन्टको दसैँ कसरी मनाउने प्लान छ अथवा पहिला चाहिँ कस्तो हुन्थ्यो तपाईँको दसैँ?
हजुर हजुर। अहिले हामी केही वर्ष भयो राजधानीमै छौँ, भक्तपुरमा हामी बसोबास गरिरहेका छौँ।
हजुर।
मेरो घर खासमा चाहिँ भोजपुर हो। मेरो दसैँ सम्झिँदाखेरि चाहिँ त्यो गाउँको दसैँ एकदमै यता यो जुन सहरको दसैँ छ त्योभन्दा एकदमै फरक हुने र यता जुन हामीले जुन प्रकारले मनाउँछौँ दसैँ, यताको भन्दाखेरि गाउँको दसैँ नै विशेष मजा लाग्ने।
हजुर।
तर अहिले समय परिवर्तनसँगै धेरै कुराहरू परिवर्तन भइसकेको छ।
प्यारो पनि हुने। हजुर,
हामी चाहिँ एकदमै प्रविधि मैत्री भइसक्यौँ।
एकदमै।
प्रविधि मैत्री हुँदाहुँदै जस्तो अब गाउँघरमा पनि त्यो वातावरण चाहिँ प्रवेश गरेको छ। जसो कारणले पहिले हामी जुन आइए पढ्दाखेरि को जुन रमाइलोपन हुन्थ्यो, गाउँमा चाहिँ साथीहरू सबै मिलेर चाहिँ हामीले बाबियो उठाएर दसैँमा पिङ लगाउँथ्यौँ अनि गाउँमा चाहिँ बाटो सफा गर्ने जुन माहौल हुन्थ्यो अनि घर घरमा चाहिँ हामी त अलिकति गाउँ नै हो, गाउँमै हुर्केको, अनि घर घरमा चाहिँ ढिक्की कुटेर ढिक्कीमा चाहिँ चिउरा कुट्ने हुन्थ्यो अनि साथी साथीहरू मिलेर चाहिँ त्यो गाउँमा चाहिँ अब एउटा दसैँको माहौलमा चाहिँ सांस्कृतिक कार्यक्रम गरौँ भन्ने हुन्थ्यो।
हो, एकदमै। हो, एकदम।
त्यो छुट्टै आनन्द थियो। त्यो खालको आनन्द चाहिँ अब लगभग लगभग मलाई चाहिँ लाग्छ सकियो जस्तो लाग्छ होइन। विगतका कुराहरू चाहिँ अब फेरि त्यो चलचित्रको रिल जस्तो घुमिरहेका हुन्छन्, त्यो दिन आए पनि हुन्थ्यो।
हजुर,
फेरि हामी चाहिँ पहिलेकै अर्ग्यानिक लाइफमा चाहिँ गएर दसैँ मनाउन पाए हुन्थ्यो जस्तो हुने।
ट्रु।
अनि जस्तो अब खसी काट्ने होइन, विभिन्न आफ्नो गाउँ अनुसारको जात अनुसारको आफ्नो त्यो जुन संस्कृति हुन्छ त्यो संस्कृति कस्तो मजाले जोगिएको।
हजुर, एकदमै।
तर अहिले चाहिँ अब सबै अब गाउँमा चाहिँ हामी जस्ता युवाहरू हुनुहुन्न, सबै सहरतिर हुनुहुन्छ, आदि अब बाहिरतिर हुनुहुन्छ। जसो कारणले केही अभाव भए जस्तो हामी त्यहाँ गयौँ भने पनि अब चाहिँ हाम्रो समयको मान्छेहरू हुनुहुन्न, खल्लो खल्लो महसुस हुन्छ।
केही खल्लो चाहिँ महसुस हुन्छ।
तर पनि यो वर्ष फेरि अब बाढी पहिरोको कारणले गर्दाखेरि अब धेरै मान्छेहरू चाहिँ राजधानीमै रोकिँदै हुनुहुन्छ अथवा विभिन्न ठाउँ ठाउँमै रोकिँदै हुनुहुन्छ।
एकदमै। हो हो।
यो प्राकृतिक प्रकोपले पनि अलिकति हामीलाई असहज बनाएको छ। तर अब दसैँ मनाउनै पर्छ, हाम्रो संस्कार संस्कृति हो, यसलाई जोगाउनु पर्छ।
हजुर, यतै बस्नुहुन्छ भनेपछि यतै चाहिँ
यो वर्ष यतै नै बसेर हामी मनाउँछौँ।
चङ्गा पनि त पक्कै पनि उडाउनु भयो होला।
हामी गाउँमा हुँदा चङ्गा उडाउँथ्यौँ। त्यो एक प्रकारको अब गाउँमा त खुल्ला ठाउँ हुने अनि कम्पिटिसन जस्तो हुने, कसको चङ्गाले चाहिँ काटेर चेट जान्छ, हो यो खालको रमाइलोपन अहिले पनि हुन त हुन्छ।
हो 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 हो।
तर विगतका वर्षहरूको जस्तो अहिले काठमाडौँमा पनि मैले खासै त्यस्तो देखेको छैन होइन। किन हो यो यसलाई पनि अब प्रविधि मैत्री समयले अलिकति उ गर्यो कि होइन।
हो, हुनसक्छ।
अहिलेको बच्चाहरू चाहिँ अब सबै मोबाइलमा नै व्यस्त होइन।
मोबाइलमा एकदमै।
यो कारणले गर्दा पनि यो चङ्गा उडाउने अलिकति प्रकृतिसँग रम्ने रमाउने चाहिँ माहौल अलिकति कम भएको हो कि जस्तो मैले बुझेको छु।
पक्कै पनि अब आफूले रमाइलो मानेर भए पनि मनाउनु पर्छ होइन, जसरी भए पनि अब दसैँ आइसकेको छ, दसैँलाई हामीले हर्षोल्लासका साथ मनाउनै पर्छ पक्कै पनि।
मनाउनु पर्छ होइन, त्यही त। हजुर, एकदमै एकदमै।
र अब कुरा गरौँ हजुरको नामबाटै म सुरु गर्न चाहन्छु होइन।
हजुर
महेश कार्की तपाईँको ओरिजिनल नाम र सँगसँगै उपनाममा क्षितिज भनेर तपाईँले जुन राख्नु भएको छ, यो यसको बारेमा पनि चर्चा गरौँ न त।
हजुर, हो। मैले अघि पनि जोडेँ, मैले म चाहिँ अलिकति पूर्वी पहाडको मान्छे। अहिले जस्तो प्रविधिमय समय थिएन त्यो बेला होइन।
हजुर।
एकदमै गाउँमा चाहिँ हाम्रो चाहिँ यो रेडियो नेपाल सुन्थ्यौँ एकदमै, रेडियो नेपाल एकदमै सुन्ने। अनि विकट भोजपुरमा बस्दा पनि रेडियोसँग चाहिँ सम्बन्धित थिएँ म। अनि त्यहाँबाट चाहिँ यता काठमाडौँ केन्द्रीय प्रसारण अनि क्षेत्रीय प्रसारण धनकुटा, त्यहाँ चाहिँ मैले चाहिँ पत्रचार गर्थेँ।
हजुर।
सानैदेखि म चाहिँ अलिकति यो मिडियातिरको चाहिँ पारखी थिएँ। गाउँमा अरू अरूले त्यस्तो नगरे पनि म त्यसरी चिठी पठाउने अनि फरमाइस पठाउने अनि जस्तो अब गीतिकथाहरू पठाउने।
ए।
अनि पठाउँदाखेरि चाहिँ त्यो हाम्रो अहिले जुन सामाजिक सञ्जाल छ नि, फेसबुक छ, यो के अरे ट्विटर छ, इन्स्टाग्रामहरू छ नि, त्यसमा साथीहरू जोडिन्छ नि, त्यस्तै मेरो चाहिँ रेडियोबाट नै पत्रमित्र साथीहरू थुप्रै हुनुहुन्थ्यो। एउटा रेडियो नेपालमै पत्रमित्रको श्रृङ्खलाको कार्यक्रम साइनो भन्ने आउँथ्यो क्या। त्यो गीत नै त्यसको सुरुमा सुन कथा एउटा गीत भन्दै आउँथ्यो, त्यसमा चाहिँ साइनो भन्दै कार्यक्रम आउँथ्यो। अनि त्यतिखेर चाहिँ हामी जो मिडिया प्रेमी हुन्छौँ नि, अथवा पत्रमित्र गर्न चाहन्छौँ अथवा रेडियोमा चाहिँ हाम्रा रचनाहरू हामी पठाउँछौँ, त्यो समूहको चाहिँ एउटा सञ्जाल थियो त्यहाँ। अनि हामीले चाहिँ नाम पठाउने, अनि त्यसमा चाहिँ आफ्नो रुचि, उमेर होइन, अनि मैले कस्तो साथी चाहेको हुन्छ त्यो त्यसमा चाहिँ हामीले कुरा गरेर अनि त्यहाँ लेखेर पठाउँदा अनि त्यहाँको उद्घोषकले त्यसरी पठाउनु वाचन गरिदिनुहुन्थ्यो।
पठाउने हो।
अनि त्यसपछि चिठीहरू यति धेरै आउँथ्यो, यति धेरै यति धेरै चिठीहरू आउँथ्यो। म गाउँमा हुँदाखेरि त्यो गाउँको मान्छे नै छक्क पर्ने क्या, अनि गाउँमा बसेर पनि यो मान्छेको कति धेरै चिठी आउँछ। तर मेरो घर परिवार चाहिँ कस्तो भने बुवा टिचर हुनुहुन्थ्यो, तर बुवालाई चाहिँ अरू मान्छेले भनेको कुराभन्दा पनि छोराले के गर्दैछ भन्ने चाहिँ ख्याल हुन्थ्यो। होइन, उसको चाहिँ अब मिडियातिर एकदमै झुकाव छ, उसले कथा कविता लेख्छ, त्यो कथा कविता सुनिसकेपछि पनि उसको नयाँ साथीहरूले चाहिँ साथीत्वको रूपमा चाहिँ पत्रचार गरेका हुन् भन्ने एक प्रकारको मलाई चाहिँ त्यो इन्करेज हुन्थ्यो घरबाट पनि।
हजुर। ए।
अनि त्यसरी नै अब त्यतिखेर चाहिँ कस्तो पछाडि चाहिँ नाम झुन्डाउने क्या, साहित्यको उपनाम, कसैको घायल हुन्थ्यो।
हो।
जस्तै अब हाम्रो एकजना गीतकार हुन्छ राजकुमार बगर, उहाँको ओरिजिनल लास्ट नेम अर्कै छ तर बगर हुने होइन, कसैको प्रयासी हुने, कसैको दुखी हुने हो।
बगर। ए। हो हो।
यस्तो हुँदाहुँदै मलाई पनि कम्पलसरी त्यो बेला चाहिँ थियो क्या, त्यो बेला थियो।
यो अलिक कम्पलसरी जस्तो पनि सुनिने।
अनि मैले चाहिँ महेश कार्की लेख्दिनँ थिएँ, म महेश क्षितिज मात्रै लेख्थेँ। अनि यहाँ थरमा के छ र जस्तो लाग्थ्यो क्या, थरमा के छ र, म यो क्षितिज हुँदाखेरि एकदम फराकिलो आयाम हो, म त्यत्तिकै फराकिलो हुन्छु, कविता त्यसरी नै लेख्छु भन्ने एउटा सोच राखेर अनि मैले चाहिँ महेश क्षितिज मात्रै लेखेँ। पछि अब काठमाडौँ आइसकेपछि होइन, आफ्नो थरलाई त लुकाउनु हुन्न रहेछ भन्ने लागेर अनि मैले महेश कार्की अनि क्षितिज।
हो।
र मैले पहिले पहिले रेडियोमा रचना वाचन गर्दाखेरि, रेडियोमा पत्रचार गर्दाखेरि अथवा पत्र पत्रिकामा रचनाहरू त्यो प्रकाशित गर्दाखेरि म महेश क्षितिज मात्रै लेख्थेँ। अहिले पछि किताब सङ्ग्रह निकाल्दाखेरि अनि फेरि कस्तो पनि भयो भने हामी चाहिँ अब टियु अन्तर्गत समीक्षा समालोचना गरिरहँदाखेरि आफ्नो थर पनि चाहिने क्या, त्यसले त हाम्रो नम्बर हुन्छ नि त।
ए।
अनि त्यो कारणले गर्दा चाहिँ होइन म थर लुकाउँदिनँ, कार्की नै लेख्छु भनेर अनि मैले क्षितिज, मलाई अब सबैजनाले चिन्ने क्षितिज भएको हुनाले अनि अन्तिममा चाहिँ यो क्षितिज झन्डाएको हो।
हो हो हो।
यो चाहिँ एक समयमा रेडियो नेपाल भनौँ न, अरू अब अहिले जस्तो मोबाइलको समय थिएन, यो प्रविधि मैत्री थिएनौँ हामी त्यतिखेर।
हजुर।
जुन रेडियोकोमा चाहिँ हामी नियमित श्रोता हुँदाखेरि यो नाम चाहिँ मैले क्षितिज झुन्डाएको हो।
यसले गर्दाखेरि पनि धेरै मान्छेमाझ पुग्न पनि सजिलो अथवा चिनिन पनि निकै सजिलो।
सजिलो चिनिन, हजुर, त्यही भयो हजुर।
रेडियो नेपालको कुरा गर्नुभयो तपाईँले होइन, फर्स्ट टाइम रेडियो नेपाल चाहिँ कतिखेर जानुभयो, त्यो मेमोरी पनि सेयर गर्नुहोस्।
हो। म रेडियो नेपाल ठ्याक्कै म ब्याचलर पढ्दाखेरि म 61 सालमा काठमाडौँ आएको, 61 सालमा ब्याचलर पढ्न आएको।
हजुर।
अनि त्यतिखेर रेडियो नेपालमा चाहिँ नवराज लम्साल हुनुहुन्थ्यो।
अहिले चाहिँ उहाँ चाहिँ रिटायर हुनुभएको छ। अनि उहाँको कार्यक्रममा गएँ। अनि त्यसपछि राम अविरल भन्ने हुनुहुन्छ एकजना, गजल गङ्गा चलाउनुहुन्छ। म त्यतिखेर भनौँ न 60को दशकमै रेडियो गएँ, एकदमै रहर थियो। यहाँ चाहिँ म 60को दशकमा मात्रै भयो।
हजुर।
उतापट्टि क्षेत्रीय प्रसारण केन्द्र धनकुटा चाहिँ म 58 भने 58 59मै रेडियो नेपालमा गएको।
ए
जस्तो एकदमै एकदमै होइन, त्यहाँ त कस्तो भने एक दिन नाम नआउँदाखेरि, रेडियोबाट नाम नआउँदाखेरि आज तेरो नाम आएन है भन्ने हुन्थ्यो क्या।
किनकि त्यतिखेर पनि एकदम धेरै क्रेज हैन? ए ओके।
जस्तो यता धनकुटा प्रसारण चाहिँ कस्तो बिहान 9:30देखि 11 बजीसम्म हुन्थ्यो। त्यहाँ पनि थुप्रै फरमाइसी कार्यक्रम, साहित्यिक कार्यक्रम थुप्रै हुन्थे। रेडियो नेपालमा पनि त्यही अनुसारको कार्यक्रम हुन्थे। अनि प्लस अर्को भने कान्तिपुर एफएम 96.1 छ नि, अहिले पनि बजिरहन्छ। तर अहिले पछिल्लो समय चाहिँ मान्छेले अलि रेडियो एफएम सुन्न छोडे।
हो।
त्यतिखेर कान्तिपुर म पनि गएँ। कान्तिपुरको त म रेगुलर कलर नै हो।
ए अह
हामीले चाहिँ कस्तो भने घरमै पनि उता हुँदाखेरि एउटा जुनतारा रेडियो श्रोता क्लब भनेर हामीले एउटा सानो क्लब नै गठन गरेका थियौँ। अनि म काठमाडौँ आइसकेपछि त्यहाँ पनि मैले फोन गरिरहन्थेँ। जस्तो सबिना कार्की, यो माया भन्ने चिज यस्तै हो भनेर चलाउनुहुन्छ, उहाँले एउटा प्राइस ट्याग भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो।
अह
त्यसमा मैले दुईचोटि जितेको छु।
अह
अनि म एफएममा पनि गइरहने होइन। त्यसमा चाहिँ जो हाम्रो भूपेन्द्र खड्कासँग त मेरो थुप्रैचोटि इन्टरभ्यू भइसकेको छ। हाम्रो प्रज्वल खड्का जसले अहिले के छ नेपाल चलाउनुहुन्छ दिउँसो, उहाँसँग पनि थुप्रैचोटि कुरा भइसकेको छ। यसरी मलाई चाहिँ साहित्यतिर आउनको लागि चाहिँ रेडियो नेपाल अनि प्लस कान्तिपुर एफएम होइन, पूर्वका चाहिँ सप्तकोशी एफएम, कोशी एफएम, यी एफएमहरूमा त म कतिचोटि गएर बोलेको पनि छु। त्यसमा चाहिँ जस्तो रचनाहरू पठाउँदाखेरि पनि हरेक महिना चाहिँ कुनै कुनै एफएमले चाहिँ उत्कृष्ट महिनाभरिको चाहिँ रचना कसको चाहिँ बढी राम्रो थियो भन्दा त्यतिखेर म पुरस्कृत पनि भएको छु।
वाउ।
जसको कारणले गर्दाखेरि चाहिँ आज यहाँसम्म आउनको लागि चाहिँ मलाई यो बेस चाहिँ यो एफएम स्टेसन अनि प्लस रेडियो स्टेसनहरूले दिएको हो।
अहिले त्यो पछाडि फर्केर हेर्दाखेरि आफूलाई रमाइलो पनि।
एकदमै रमाइलो पनि लाग्छ। त्यो समय चाहिँ अब आउँदैन जस्तो लाग्छ कि। जस्तो अहिले पनि कुरा भइरहन्छ, म लेखेर पठाउँछु। हेम भण्डारी भन्ने हुनुहुन्छ, अहिले पनि सुसेली कार्यक्रम चलाउनुहुन्छ कान्तिपुरमा, बिहान मर्निङ सो चलाउनुहुन्छ। मैले चाहिँ अहिले बिर्सिनु भयो तपाईँले भन्नु, हिजो पनि भेट भएको थियो, होइन नि म सम्झिराखेको छु तपाईँलाई भनेको थिएँ।
ए
एक दिन हामी फेरि कुरा गर्नुपर्छ है भन्दै हुन्थ्यो। मलाई त त्यो मैले कतिपय ठाउँमा पनि भनेको छु, मेरो एउटा लेखनको ऊर्जा दिने, प्रेरणा दिने भनेको नि मिडिया नै हो, एफएम रेडियो नै हो मलाई यसरी अगाडि ल्याउनको लागि।
तपाईँले अब लेख्न चाहिँ कहिलेदेखि सुरु गर्नुभयो? कुन सालदेखि चाहिँ तपाईँले आफ्नो जर्नी चाहिँ स्टार्ट गर्नुभयो?
मैले लेख्न सुरु गरेको भनेको 9-10 क्लासमा पनि लेख्थेँ म। त्यतिखेर पनि कविताहरू, कथाहरू लेख्थेँ। तर ती कथा कविता चाहिँ कथा कविताहरू होइन रहेछन् के, त्यो सिक्नको लागि चाहिँ गरेको प्रयास मात्रै रहेछन्।
सिकाएको क्षण थियो। अह अह
जस्तो त्यतिखेर अहिलेको जस्तो अनलाइनहरू थिएनन्, तर पनि कस्तो भने हवाई पत्रिका हुन्थे।
अह
हवाई पत्रिका भनेको चाहिँ हुलाकको टिकट टाँसेर एक ठाउँबाट अर्को ठाउँमा पठाउने। अनि त्यतिखेरको माहौल चाहिँ कस्तो हुन्थ्यो भने मुक्तक, कविता, गजलहरूको चाहिँ स्तम्भ हुन्थ्यो क्या।
अह
हो त्यो स्तम्भमा चाहिँ मेरो पनि पठाउनु भनेर हामी चाहिँ हरेक जिल्लाको पत्रिका पुग्थ्यो, पुगिसकेपछि पठाउँथ्यो।
हजुर।
कहिले रिजेक्ट पनि हुन्थ्यो। अनि कहिले चाहिँ कस्तो हुन्थ्यो भने ल तपाईँको छापिएको छ भनेर कति एक महिना दुई महिनापछि पत्रिकाहरू पुग्थे होइन।
ए
अहिले पो जताततै बाटो पुगेको छ, यो हरेक सुविधा छ, त्यो बेला त थिएन नि।
अनलाइन हो।
एउटा त त्यो हामी त यो साहित्य लेख्दाखेरि त एउटा अन्धकार युग जस्तै थियो क्या। तर त्यति बेलादेखि नै निरन्तरता चाहिँ दिएको हो, मैले निरन्तरता दिएँ। जस्तो भोजपुरमा रहँदाखेरि पनि जस्तो लेख्थ्यो, लेखिसकेपछि कहिलेकाहीँ स्कुलमा अनि प्लस कलेजमा मैले चाहिँ आइए चाहिँ त्यहीँ पढेको हो। कलेजमा रचना वाचन हुँदा प्रतियोगिता पनि हुन्थ्यो।
अह
प्रतियोगिता हुँदाखेरि चाहिँ कहिलेकाहीँ प्रथम पनि हुने, दोस्रो पनि हुँदाखेरि चाहिँ म पनि लेख्दो रहेछु है भन्ने त्यो एउटा अनुभूति भयो। अनि त्यो अनुभूतिले गर्दाखेरि नै अनि मैले चाहिँ त्यसलाई निरन्तरता जब काठमाडौँ प्रवेश गरेँ, काठमाडौँ प्रवेश गरेपछि अझ त्यसको आयाम चाहिँ फराकिलो भयो।
त्यहाँदेखि चाहिँ सुरु भयो।
र मेरो लेखनको पहिलो भनौँ न मैले सुरु गरेको भनेको 59-60बाट चाहिँ विधिवत रूपले जस्तो पत्रिकामा छापिएँ होइन, अनि त्यहाँदेखि चाहिँ हो
लगभग 2 दशक हुन लाग्यो।
2 दशक भयो, हुन लाग्यो, 2 दशक भयो।
अह भयो नै भने पनि हुन्छ होइन?
हजुर हजुर।
के कुरा चाहिँ तपाईँले फरक पाउनु भएको छ अहिलेसम्म चाहिँ होइन, आफूले लेखेका, त्यतिखेर लेखेका र अहिले स्टिल तपाईँ लेख्दै हुनुहुन्छ, यो लेख्ने क्रममा चाहिँ फरक चाहिँ के पाउनु भएको छ?
त्यो चाहिँ कस्तो रहेछ भने त्यो समय चाहिँ एउटा रहर हुँदो रहेछ। रहर अरूले लेखेको कुरा पढ्दाखेरि म पनि लेख्न सक्छु भन्ने जुन अनुभूति भयो ममा, होइन, त्यसलाई मैले निरन्तरता दिएँ, त्यो चाहिँ महत्त्वपूर्ण रहेछ। होइन, म यो साहित्य लेखेर केही पनि हुँदैन भनेको भए त्यो सकिहाल्थ्यो, होइन, त्यो स्टप नै हुन्थ्यो, उहिले नै सकिन्थ्यो।
हो, उहिले नै सकिन्थ्यो। हो,
तर मैले त्यसलाई निरन्तरता दिएँ। अनि त्यो निरन्तरता दिनको लागि चाहिँ जस्तो मैले लेखिसकेपछि ए तेरो लेखनमा चाहिँ राम्रो छ है भन्ने जुन एक प्रकारको इन्करेज आयो नि, जस्तो प्रशंसा, मान्छेलाई प्रशंसा पनि चाहिन्छ, त्यो प्रशंसाले गर्दा पनि त्यो अगाडिको पाइला चाहिँ हामीले अझ मजबुत बनाउन सकिँदो रहेछ।
हौसला आउँछ। हो, एकदम।
त्यति बेला कस्तो थियो भने द्वन्द्वकालीन अवस्था थियो नि त, 10 वर्ष जनयुद्ध चलिरहेको, र त्यतिखेर खासमा अहिले त्यति बेलाको विद्रोही माओवादी भनियो।
हो।
त्यतिखेर पनि हाम्रो घरमा चाहिँ आउने, आइसकेपछि महेशजी त महेश क्षितिज है, तपाईँ चाहिँ हामीसँग जानुपर्छ, तपाईँले लेखेका रचनाहरू चाहिँ त्यो छोराछोरी गुमाउने आमा बाबाहरूलाई चाहिँ तपाईँले वाचन गरिदिनु भयो भने उहाँहरूलाई कस्तो एकदमै अनुभूति गजबको हुन्छ, अथवा उहाँहरूले चाहिँ आफू सन्तान गुमाएको पीडा चाहिँ तपाईँको कविता सुनिसकेपछि एक प्रकारको सान्त्वना प्राप्त गर्नुहुन्छ, तपाईँ हिँड्नुपर्छ भनेर मलाई चाहिँ लिन आउनुहुन्थ्यो क्या।
हो।
तर म चाहिँ होइन, मेरो अझै बेला भएको छैन, म त सानै छु, फुच्चे छु, अनि म त यसै नै लेख्छु, अब भोलि पर्सि मञ्चमा सुनाउला अनि कुनै कार्यक्रममा सुनाउला, बरु मेरा रचनाहरू म दिन्छु भन्थेँ। अनि त्यो कारणले गर्दा चाहिँ म पनि लेख्दो रहेछु है भन्ने अनुभूति भएको हुनाले यी रचनाहरू चाहिँ अथवा साहित्यमा चाहिँ म निरन्तर रूपमा अगाडि बढेको हो, डोरिएको हो।
अब यो किताबको पनि कुरा गरौँ होइन, एक्लो महारथी जुन छ यो तपाईँको दोस्रो संस्करण।
हजुर। यो दोस्रो संस्करण है, पहिलो संस्करण चाहिँ 77 सालमा आएको हो। दोस्रो संस्करण यो गएको वर्षमै आइसकेको हो यो।
हालसालै। ए हजुर, यो यसको बारेमा पनि हामीले थोरै जानकारी दिनु होला।
हजुर। हुन्छ। यो चाहिँ कविता सङ्ग्रह हो। मेरो साहित्य सिर्जनामा चाहिँ पहिलो हो।
ए
योभन्दा अगाडि दुईटा समालोचनाका किताबहरू चाहिँ आइसकेका हुन्। एउटा चाहिँ व्यवहारिक समालोचनाका केही आयाम भन्ने चाहिँ 71 सालमा आएको हो। अनि दोस्रो चाहिँ सबाल्टर्न स्टडीसँग सम्बन्धित नयनराज पाण्डेका उपन्यासमा सबाल्टर्न भन्ने 75 सालमा आएको हो।
हजुर।
यो चाहिँ मेरो केही वर्षको सङ्घर्षको प्राप्ति पनि हो। मैले ब्याचलर पढ्दाखेरि साहित्यकै विद्यार्थी, मेरो चाहिँ मेजर नेपाली नै हो। ब्याचलर पढ्दाखेरि 50 नम्बरको चाहिँ सिर्जना पत्र बुझाएको थिएँ।
ए
त्यतिखेर कविता लेखेर होइन, कविता चाहिँ सपनामा हराएको देश शीर्षकको कविता र त्यसको कविताको थ्योरी हिस्ट्री लेखेर बुझाएको थिएँ। अनि त्यसैलाई निरन्तरता मैले एमए पढ्दा पनि मैले थेसिसको सट्टा चाहिँ थेसिसकै अर्को पाटो भनौँ न, क्रिएटिभ राइटिङ रचना नै कविता सङ्ग्रह नै च्यातिएर वर्तमान यो भन्ने कविता सङ्ग्रह नै 25-30वटा कविता अनि प्लस कविताको हिस्ट्री सामेल गरेर अनि 25जना कविहरूको कविताको विश्लेषण गरेर थेसिस सबमिट गरेको थिएँ।
हजुर।
त्यतिखेर कृष्णहरि बराल सर हुनुहुन्थ्यो, हाम्रो गीतकार हुनुहुन्छ नि, मर्ने कसैलाई रहर हुँदैन जुनको जुती ल्याएर दिन्छु भन्ने गीत लेख्ने सर कृष्णहरि बराल, उहाँ चाहिँ मेरो शोध निर्देशक हुनुहुन्थ्यो।
हजुर। हो।
अनि उहाँले चाहिँ मलाई खासमा मैले अघि मिडिया भने रेडियो नेपाल एफएम स्टेसनहरू भने नि, अनि त्यसपछि उहाँले मलाई कविता कस्तो हुनुपर्छ र कसरी लेख्नुपर्छ, के चाहिँ होइन कविता भन्ने कुरा चाहिँ एकदमै मजाले उहाँको घरमै बोलाएर लगभग 3-4 महिनाको अवधिमा चाहिँ सिकाउनु भयो। सिकाइसकेपछि उहाँले भन्नु, ल तिम्रो अब थेसिस सकियो, सकिसकेपछि अब यसैलाई किताब बनाउँदा हुन्छ, निकाल्नु भन्नुभयो। तर मलाई नै जब मैले थेसिस सबमिट गरिसकेपछि अब बल्ल चाहिँ ए मैले त राम्रै लेखेको रहेनछु भन्ने भयो क्या। जब अलिकति मैले बुझेँ नि, के के कुरा बुझेँ, कविता यस्तो हुँदो रहेछ उस्तो रहेछ, मैले रहरै रहरमा निकाल्ने होइन रहेछ, यो चाहिँ खेलाँची होइन रहेछ, साहित्य कविता चाहिँ खेलाँची होइन रहेछ, मलाई मन परेको कुरा अरूलाई पनि त मन पर्नु पर्यो नि।
हो।
म चाहिँ मेरो कविता कस्तो वाउ भन्छु होला, तर अहिले अह यो भएन, त्यस्तो भयो भने त मेरो लेखनले त भोलिसम्म त बाटो पाउँदैन। अनि होइन, केही वर्ष मैले पढ्नै पर्छ भनेर मैले थेसिस सबमिट गरेको लगभग 7-8 वर्ष, 8-9 वर्ष पछि मात्रै अनि यो एक्लो महारथी कविता सङ्ग्रह निकालेको हो।
ओह, टाइटल पनि होइन, शीर्षक पनि तपाईँले एक्लो महारथी, यो चुज गर्नु पछाडिको कारण चाहिँ के हो?
हजुर हजुर। जस्तो हामी सबै मान्छे एक्लै हुन्छौँ के होइन, हामी जन्मिन्छौँ एक्लै, साथ सम्बन्ध भन्ने कुरा कहिलेकाहीँ छुटेर जान सक्छन् क्या होइन। हाम्रो नजिकका मान्छेले कहिले धोका दिन्छन्, हामी आफ्नै क्लोज फ्रेन्ड भनेर कति मरिहत्ते गरेका हुन्छौँ, उनीहरूले छोड्छन्, आफ्ना आफन्तले छोड्छन्, तर हामीभित्र चाहिँ एउटा सकारात्मक कुरा रह्यो होइन, मनभित्रको आशाको दियो चाहिँ रह्यो भने साथी पनि पाइन्छ, आफन्तहरू फेरि ब्याक आउँछन् होइन।
हो। हजुर, आफूतिर आउँछन्, हो।
त्यही भएर हामीले चाहिँ यात्रामा चाहिँ महारथी बन्नुपर्छ। आफूले जुन लक्ष्य लिएको हुन्छ त्यो लक्ष्यसम्म पुग्नको लागि ए मेरो त लाइफै छैन, म त केही पनि गर्न सक्दिनँ जस्तो एकदमै त्यो नेगेटिभ कुराहरू सोचेर हामीले भोलिको कुराहरूलाई चाहिँ बिर्स्यौँ भने त्यो सकिँदैन।
नाइस।
त्यसैले हरेक मान्छे महारथी हुन्छ कि। हामी त भ्याली बाहिरको मान्छे, म काठमाडौँ आउँदाखेरि कति दुःख गरियो, सङ्घर्ष गरियो होइन, त्यो मैले नै गरेको हो नि त होइन।
एकदमै।
कोही कसैले चाहिँ ए तँलाई यस्तो दुःख छ उस्तो छ कसैले पनि भन्दैन होइन। त्यसको लागि चाहिँ मैले यो कविता लेखिरहँदाखेरि र म चाहिँ एकदमै महाभारतबाट प्रभावित हो। महाभारतको कर्ण होइन, कर्ण, एकलव्य अनि अर्जुन, यी यस्ता पात्रहरू चाहिँ म सधैँ हेरिरहँदाखेरि जुन अर्जुनको त्यो साहस छ, कर्णको जुन साहस छ, एकलव्य हेर्नु न एकदमै उसलाई चाहिँ द्रोणाचार्यले चाहिँ आफ्नो गुरुकुलमा होइन, आफ्नो पढ्ने पाठशालामा आउन नदिकन होइन, एकलव्यले कसरी चाहिँ आफ्नो ज्ञानलाई अगाडि बढायो, द्रोणाचार्यलाई कसरी गुरु थापेर चाहिँ उसले ज्ञान प्राप्त गर्यो र अन्तिममा चाहिँ आफ्नै बुढी औँलो उसलाई गुरु भेटी दक्षिणाको रूपमा दियो।
गुरु हो।
हो, यसरी हरेक मान्छेभित्र महारथ जुन छ गुण हुन्छ त्यो चाहिँ एक्लैले स्वीकार गर्नुपर्छ र त्यो चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्यले मैले आफूलाई नै यो कविता सङ्ग्रहको नाम नै एक्लो महारथी राखेको। र यसभित्र कविता थुप्रै कविताहरूभित्र कुनै कुनै कवितामा चाहिँ एकलव्यको, कर्णको, अर्जुनको जस्ता बिम्बहरू पनि रहेका छन् र मैले यो सङ्ग्रहलाई एक्लो महारथी सुन्न सकिन्छ।
थुप्रै कविताहरू छन्। हामी सुन्न सक्छौँ होला नि त।
म एउटा कविता, छोटो कविता सुनाउँछु, हामीसँग टाइम पनि अलि सीमित नै हुन्छ।
हजुर।
म एउटा घर फर्केकी नातिनी सुनाउँछु। यो चाहिँ धेरै त्यो महाभारतको बिम्बमा छैन, पछि अर्को कविता सुनाउँछु। घर फर्केकी नातिनी, यो पेज नम्बर 11 मा छ। हरेक दशैंमा तिनै हातले टीका लगाइदिँदै भाग्यमानी हुनु भन्ने आशीर्वाद दिनुभएको याद छ तपाईँलाई हजुरबुबा? अब कुन खालको आशीर्वाद दिनुहुन्छ मलाई? गुमेको होस फर्काएर अस्पतालबाट घर फर्केकी छु, तपाईँबाटै बलात्कृत, म तपाईँकै 12 वर्षकी नातिनी। यो घर फर्केकी नातिनी शीर्षकको कविता थियो।
यो तपाईँले आफै सोसल पेरिफेरीमा हेरेर
जस्तो समाजको यथार्थता हो नि, हामी साहित्य भनेको सबै कुराहरू त्यो चाहिँ काल्पनिक मात्रै हुँदैन, अलिकति काल्पनिक, अलिकति आफ्नो जुन यथार्थ त्यही नै कल्पना र यथार्थ घोलिएर नै भन्ने हो, कल्पनै कल्पनाको मात्रै नै भएन होइन।
हो। हुँदैन। हो।
त्यही भएर जस्तो हामीले कति के अरे न्युज सुनौँ अथवा पेपरमा पढौँ, यस्ता हिंसाका कति कुराहरू सुन्दा सुन्दै दिक्कै भइसकेको छ नि।
एकदम
आज हट्ला भनौँ, भोलि हट्ला भनौँ, त्यो कहिल्यै पनि सकिएको छैन।
छैन।
अनि त्यही कुराले चाहिँ मेरो दिमागमा एक प्रकारको त्यो रह जस्तो न तलाउमा एउटा ढुङ्गा हान्दाखेरि त्यो पानीले एकदम रह लिन्छ नि, त्यस्तो आइरहेको थियो। र यसलाई चाहिँ कसरी चाहिँ छोटो कविता बनाऊ भनेर मैले सोचिरहेको थिएँ। र यो घर फर्केकी नातिनी, यो सबै भनौँ न अहिले जुन लिङ्गका नाउँमा जुन हिंसा भइरहेको छ त्यसैलाई चाहिँ मैले यसलाई सम्बोधन गर्न खोजेको हो।
अर्को पनि हामी सुन्न सक्छौँ, अर्को एक दुईवटा।
हुन्छ, अब एउटा सुनाउँछु म। यो विदुर पुरुषको कथा, विदुर पुरुषको कथा शीर्षकको कविता सुनाउँछु म। ओ हेर त जुन नरौ, आमा त्यहीँ गएकी छिन् छोरी फुल्याउन। आज पूर्णिमाको ढल्किँदो रातमा मैले छोरीकै अगाडि झुट बोलेँ। उनले रुवाई रोकेर हाँस्दै हेरिन् शिशु आँखाले जुन चुसेर आमाको नाममा आफ्नै बुढी औँलो निदाइन् लुपुक्क मेरो काखमा। मैले आफ्नो पुरुष छातीको दुई किनार छामे। यति बेला बोकेर आँखामा सन्त्रस्त मौनता निदाइरहेकी छोरीको नियाल्दै एनिमेटेड जीवनका खुड्किलाहरू म भएको अन्तिम फेजमा पुगेको छु। भोलि बिहान जुन हुँदैन आकाशमा। यो विदुर पुरुषको कथा थियो।
हजुर।
कविता पछि फेरि सुन्ने कि फेरि सुनाऊ?
अहिले फेरि एउटा सुन्नु।
एउटा सुनाउँछु म।
यो होल किताब तपाईँले हैन, यो सङ्ग्रह निकाल्दाखेरि चाहिँ तपाईँले समय चाहिँ कति लागेको थियो?
हजुर। मैले भने यो लगभग मलाई 6-7 वर्षको समय लागेको हो। यसलाई जस्तो अब एक त चरण त लेखिन्छ, लेखिसकेपछि त्यो चित्तै बुझ्दैन, चित्त नबुझेपछि त्यसलाई रिराइट गर्ने, त्यसलाई चाहिँ भनौँ न अलिकति शब्दहरू कसरी चाहिँ एकदम तौली तौली शब्दहरू राख्दाखेरि कसरी राख्ने, त्यसको यसलाई बनाउँदाखेरि यो पाण्डुलिपिमा मलाई मैले अघि भने नि ब्याचलर पढ्दाको त्यसपछि मास्टर्स पढ्दाका दुईवटा कविताका सङ्ग्रहहरू त मैले विश्वविद्यालयमा बुझाएको हो।
हो हजुर।
अनि तिनीहरूलाई चाहिँ आधार मानेर यो बनाउनको लागि मलाई 5-7 वर्षको समय लागेको हो। म एउटा अर्को अघिको भन्दा अलिकति लामो
हजुर।
कविता सुनाउँछु।
हुन्छ।
त्यस पछाडि सम्बोधित कर्ण सुनाउँछु।
हुन्छ।
सम्बोधित कर्ण। लोकनिन्दाको डरमा आफ्नै आमाहरूले राखेर बाकसमा गङ्गामा बगाइएको कर्ण हुँ म। नसोधुन् आजका कृपाचार्यहरूले मेरो कुलको परिचय। अधिरथ दम्पतिको काखमा शिर राखेर देखाउन सक्छु म कुन्तीहरूलाई मेरा भोका आँखाहरू। एकजोडी कुण्डल र कवच दिएर कर्तव्यबाट पन्छिएका सूर्यहरूलाई सोध्न सक्छु पिताको अर्थ के हो? सम्बोधित कर्ण हुँ म यो देशले चाहेको यो हेजेमोनीको दाम्लोबाट म फुकुवा भएको दिन झुल्किनेछ यो देशमा किनाराको आकाशबाट सङ्गतिको घाम। म सुतपुत्र नै भए त के भो, जातको करौती निकालेर भीमहरू भन्दैछन् उपहासको भाषामा मलाई, अङ्ग देशको राज्य भोग्न त तँ योग्य छैनस् छैनस्, अर्जुनको हातबाट मारिन पनि योग्य छैनस्। यति बेला म एक्लै छु, सारथी सल्ले छैन, मेरो प्रतिरक्षामा बोल्ने दुर्योधन पनि छैनन्, तर मैले अर्जुनसँग युद्ध जित्नै पर्छ जसरी पनि। मलाई विश्वास छैन भीमहरूले बोलेका कुरामा। ब्राह्मण भेष धारण गरेर मसँग भिक्षामा कुण्डल र कवच माग्ने इन्द्र पनि झुट लाग्छ, इन्द्रले मलाई दिएको इन्द्रास्त्र पनि झुट लाग्छ। योपल्ट हजार बाणले पनि सक्दैनन् मेरो शिर काट्न, मैले चलाएको बाण सक्दैनन् रोक्न कृष्ण। अर्जुनको रथको पाङ्रा गाडिनेछ हिलोमा, रथ हिलोमा गाडिनु भनेको जित्नु हो मैले। त्यति बेला मेरो शक्तिसँग हायल कायल भएका अर्जुनलाई बचाउन श्रीकृष्ण कुन मुख लिएर आउँछन्?
वाह, निकै नै मिठो।
सम्बोधित कर्ण कविता थियो यो। हजुर।
अब हामी यो साहित्यकै होइन, नेपालकै ओभरअल पनि कुरा गरौँ, विश्वको यो साहित्य धरातलमा चाहिँ हामी चाहिँ कहाँनिर चाहिँ अवस्थित छौँ जस्तो लाग्छ तपाईँलाई?
हजुर। यो चाहिँ कस्तो भने यो धेरै प्रश्नहरू आइरहने हो। अरू साहित्यकार समालोचकहरूले पनि यसलाई यो चाहिँ उत्तर भनिरहनु भएको सुनिन्छ। जस्तो हामीले विश्व साहित्य पढ्छौँ, त्यसपछि यता नेपाली साहित्यको कुराहरू पढ्छौँ, कविता पढ्छौँ, कथा पढ्छौँ, उपन्यास पढ्छौँ। यिनीहरूलाई चाहिँ समग्रमा हेर्दाखेरि नेपाली साहित्य पनि विश्व परिवेशमा पुगिसकेको छ होइन। जस्तो हामीले अघि मैले भने नि, जस्तो एउटा साहित्य चाहिँ सफल बन्नको लागि मान्छेले आफ्नो मनका कुण्ठाहरू मात्रै व्यक्त गर्यो भने त्यो एउटा लेखकको लागि मात्रै हुन्छ होइन, लेखकको लागि मात्रै हुन्छ।
हो हो।
तर जो व्यक्तिले चाहिँ कुण्ठाबाट बाहिर निस्किएर सबै व्यक्तिको साझा अथवा हरेक व्यक्तिको चाहिँ विश्वदृष्टि उसले भन्न सक्यो भने, अथवा हरेक त्यो मान्छेको नाम नराखिकन कुनै रचनाहरू चाहिँ अरूले पढ्दाखेरि यो चाहिँ मेरो पनि भावना हो, मेरो पनि विचार हो भन्ने अनुभूत भयो भने त्यतिखेर साहित्य चाहिँ सफल बन्न सक्छ। जस्तो हामी देवकोटाका कविताहरू, जस्तो हामी गीतहरू कुन मन्दिरमा जान्छौँ यात्री भनेर सुनिरहेका हुन्छौँ, माधव घिमिरेका नेपाली हामी रहौँला कहाँ नेपाली नरहे भन्ने सुनिरहेका हुन्छौँ। जस्तो अब अरू अरू साहित्यकारका जस्तै भोपी शेरचनका कविताहरू भए, गोपाल प्रसाद रिमालको आमाको सपना, एक जुगमा एक दिन आउँछ, यी यस्ता कविताहरू हामी सुनिरहेका हुन्छौँ।
हो।
यी कविताहरूले चाहिँ जस्तो हरेक मान्छेको अथवा एउटा समयलाई प्रतिनिधित्व गरेर लेखिएका हुन्छन् होइन। जस्तो हामीले विश्वमा विश्व साहित्यका कुरा गर्दा पनि, अङ्ग्रेजीका कुरा गर्दा पनि, अथवा त्यहाँका भनौँ न साहित्यकारका रचनाहरूलाई हेर्दा पनि त्यो हाम्रो लागि चाहिँ हो यो चाहिँ मैले किन लेख्न सकिनँ होला भन्ने त्यो अनुभूति हुनसक्छ, समान धर्मिता हुनसक्छ। त्यसैले नेपाली साहित्यका धेरै पाटोहरू जस्तै विधाहरू कवितामा पनि त्यत्तिकै राम्रो छन् होइन, उपन्यास कथाहरू पनि राम्रो छन् र त्यो चाहिँ अब अनेक भाषामा चाहिँ अनुवाद भएर गइराखेका छन्। जस्तो अब पुरस्कृत भएका कृतिहरू अथवा पुरस्कृत नभएका कृतिहरू पनि विश्व परिवेशमा पुगिरहेका छन्। जस्तो अब नेपाली कविता होइन, नेपाली कथा र नेपाली उपन्यासहरू अहिले त सजिलो माध्यम पनि छ। अनि यसलाई चाहिँ अब एउटा नेपाली मात्रै गऱ्यो भने अब बाहिर लिएर जाँदाखेरि नेपाली त बुझिँदैन, विभिन्न भाषाहरूमा अनुवाद गरेर पुगिराखेको छ।
हो, अनुवाद गर्ने हो।
हामीले भन्नुपर्दा चाहिँ साहित्यिक चाहिँ जस्तो सबैको हुनु जरुरी छ। एकजनाले लेख्दाखेरि उसको व्यक्तिगत नभई पनि, व्यक्तिगत अथवा उसको निजी नभइकन त्यो चाहिँ सबैको समाजको होइन, अथवा हरेक व्यक्तिको चाहिँ समान धर्मिता बोक्ने त्यसले चाहिँ एउटा स्थान पाउनुपर्छ।
एक्ज्याक्टली हो।
त्यो भएपछि जुनसुकै ठाउँमा पनि त्यसको मूल्य रहन्छ।
महत्त्व पनि जत्तिकै हुन्छ होइन।
हजुर
त्यसो अब आजकल हामी यसो बजारमा हेर्दाखेरि साहित्यको पनि यसो मार्केटहरू बुझ्दाखेरि चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि क्वान्टिटीमा चाहिँ धेरै फोकस भइरहेछ क्या, रादर देन क्वालिटीमा चाहिँ, गुणात्मक रूपमा चाहिँ त्यो राम्रो हुनुपर्नेमा चाहिँ क्वान्टिटीमा चाहिँ अब होडबाजी मार्केटमा होइन, मैले यतिवटा चाहिँ किताब सङ्ग्रह होइन कविता सङ्ग्रह चाहिँ निकाल्नुपर्छ, फलानु साहित्यकार भन्दा चाहिँ फलानु कविभन्दा पनि म अगाडि चाहिँ आउनुपर्छ भन्ने एक किसिमको होडबाजी चलेको छ, जसले गर्दाखेरि चाहिँ त्यो अडियन्समा चाहिँ जति पुग्न पर्ने कुराहरू हो त्यो चाहिँ पुगिरहेको अवस्था छैन जस्तो लाग्छ।
हजुर,
तपाईँलाई चाहिँ कस्तो अनुभव हुन्छ?
त्यो हजुरले भन्नुभएको कुरा ठिक हो होइन। जस्तो कस्तो भयो भने एउटै किताब लेखेर, एक दुईवटा किताब लेखेर पनि चर्चा पाउने साहित्यकार थुप्रै हुनुहुन्छ।
एकदमै हो हो हो।
जस्तै हामीले हजुरले नै पढ्नुभयो नासो कथा सङ्ग्रह, नासोभित्रका कथाहरू, गुरुप्रसाद मैनालीको एउटा मात्रै कथा सङ्ग्रह हो।
एकदमै हो हो। अनि हो
त्यही कथा सङ्ग्रहले पनि जीवन्त हुनुहुन्छ नि त। अहिले पनि विश्वविद्यालयमा पनि उहाँको पढाइ हुन्छ, पढिन्छ, स्कुल लेभलमा पनि पढाइन्छ।
एकदमै पढिन्छ एकदमै।
त्यसरी यसरी हेर्दाखेरि चाहिँ जस्तो पछिल्लो समय कस्तो भयो भने अहिले भर्चुअल समय भयो क्या, भर्चुअल प्रविधिमा हामी एकदमै पोख्त भयौँ र हामी अध्ययनलाई भन्दा पनि प्रविधिसँग सम्बन्धित भइसकेपछि कसले के गर्यो कसले के गर्यो त्यसमा चाहिँ एकदमै त्यो इन्फर्मेसन चाहिँ हामीलाई जानकारी भयो। जानकारी भइसकेपछि उसले गरिसक्यो, मैले चाहिँ बाँकी रह्यो, मेरो पनि त अलिकति ग्रुप छ, साथीहरू छन्, मैले चाहिँ किन ननिकाल्ने त। रातारात गऱ्यो, रातारात लेख्यो, लेखिसकेपछि त्यसलाई चाहिँ प्रकाशित गरिन्छ। जसो कारणले गर्दाखेरि अझ अघि हजुरले भने जस्तै त्यो चाहिँ सङ्ख्यात्मक रूपमा भयो तर गुणात्मक रूपमा भएन, यो समस्या रहेको छ।
हो भएन,
त्यसो भन्दा भन्दै पनि अब सबै त्यस्ता भनौँ न हुन्छ भन्ने हुँदैन।
हुन्छन् भन्ने पनि छैन।
अब जस्तो त्यस्ता कृतिहरू अहिले पनि आएका छन्।
हो
हुन त अब कस्तो भने आउँछन् जान्छन्, अनि हावा चल्छ पातहरू खस्छन् होइन, अब दरिलो पात त रहिरहन्छ, फुल त रहिरहन्छ, अनि अब हावाहुरीमा केही भाँचिएर जान्छन्, अनि भाँचिसकेपछि भाँचिन्छ है भन्ने एउटा जानकारी प्राप्त हुन्छ, त्यसबाट सिक्ने पाठ हामीले सिकिन्छ।
हो
त्यो पनि एउटा पाठशाला हो होइन।
हो
यसरी लेख्यो भने अब चर्चा नै हुँदैन। कतिले चाहिँ मेरो त लगभग लगभग 15-16वटा कृतिहरू हुन्छ छन्, तपाईँले पढ्नु हो भनेको हुन्छ, थाहा नै हुँदैन, नाम पनि थाहा हुँदैन। किनभने त्यो उहाँको जस्तो फलानाको किताब आयो भन्ने कुरा चाहिँ साहित्यिक बजारमा पुग्दैन नि, नपुगिसकेपछि त्यो चर्चा पनि हुँदैन, चर्चा नभइसकेपछि त्यो कृतिहरूको मूल्य नरहन सक्छ। त्यसैले मेन कुरा त टेक्स्ट नै चाहियो, टेक्स्टले नै हामीलाई छुनु पर्यो, अनि छोइसकेपछि मात्रै अनि त्यसको मूल्य रहन सक्छ।
एकदमै हो।
अलिकति यो समूह अनि अलिकति ग्रुप अहिलेको यो प्रविधि मैत्री समयले गर्दाखेरि चाहिँ को भन्दा को कम भन्ने होडबाजी चाहिँ चलेको हो।
एकदमै। साहित्यमा चाहिँ राजनीति पनि छिरेको छ भन्ने कहीँ कतै हल्ला पनि सुन्छौँ, राजनैतिक प्रभाव पनि निकै छ साहित्य क्षेत्रमा भन्ने पनि छ नि त।
हजुर, यस्तो पनि हो। अब जस्तो अब त्यो साहित्यले चाहिँ साहित्य अब एउटा रिपोर्टिङ पनि हो होइन। साहित्यमा अब कविताहरू लेख्छ, साहित्यबाट चाहिँ राजनीति कस्तो छ त्यो कुरालाई राजनीतिलाई बुझेर लेख्न सकिन्छ अथवा कथामा लेख्न सकिन्छ।
हजुर।
कल्चर हो नि त होइन। राजनीतिले चाहिँ कस्तो प्रभाव पारेको छ, तल्लो सीमान्त वर्गको मान्छेलाई चाहिँ माथिल्लो ओहदामा पुगेका मान्छेहरूले, प्रभुत्वका मान्छेहरूले कसरी चाहिँ लादिरहेका छन् त्यो बुझ्न सकिन्छ, बुझेपछि लेखिन्छ। तर साहित्यमा राजनीति चाहिँ कस्तो भने अब राम्रो लेख्ने मान्छेहरूलाई पनि राजनीतिक कारणले अनि त्यो चाहिँ यो हाम्रो पार्टीको होइन है, यसलाई चाहिँ ओझेलमा पार्नुपर्छ है भनेर त्यसलाई चाहिँ पर राख्यो भने चाहिँ त्यो चाहिँ भएन।
एक्ज्याक्टली।
तर छ नि, एकदमै छ।
त्यो कतिको हाबी छ त्यो?
जस्तै अब पछिल्लो समयका के बामे सर्दै गरेका, लेख्दै गरेका पुस्ताहरू होइन, उनमा चाहिँ अब जस्तो माथिल्लो स्थापित लेखकहरूले चाहिँ उनीहरूले उनीहरूको नामै नसुनिदिने, यो पनि लेखक हो र भन्ने खालको चाहिँ त्यो एउटा ग्रुपिजम अथवा त्यो राजनीति त्यो रहेको छ होइन।
ए एक्ज्याक्टली, ग्रुपिजम
अब जस्तो स्थापित चाहिँ नराम्रै लेखे पनि पुरस्कृत भइदिने त्यो छ नि, पुरस्कृत भइदिने
हो। त्यो हाबी हुनु त राम्रो होइन साहित्य क्षेत्रलाई पक्कै पनि।
त्यो त होइन, त्यो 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 त फेरि अर्को राजनीति भयो नि त।
हजुर।
अघि मैले भनेको चाहिँ राजनीतिक कुरालाई बुझेर लेख्नु चाहिँ त्यो फरक भयो। तर यहाँ चाहिँ कस्तो भने राम्रो टेक्स्ट लेखेको छ अनि कविता पनि राम्रो छ, कथा पनि राम्रो छ, उपन्यास पनि राम्रो छ, तर माथि पुगिसकेकाले चाहिँ यो हामीले चिनेकै छैन भनेर नपढिकन त्यसको मूल्याङ्कन नहुने क्या, पढेको छैन तर यसले के लेख्यो होला र
यस विरुद्ध तपाईँहरूको आवाज उठेको छ कि छैन त?
होइन। त्यो त हामी युवा पुस्ताले यही भएर चाहिँ जस्तो हामी हरेक कवितामा होइन कथामा युवा पुस्ताहरूले पनि बोल्न सक्छन्, हामीले पनि लेख्न सक्छौँ भन्ने हाम्रो अभियान नै हो। जस्तो अब के अरे सामाजिक सञ्जाल भयो होइन, अनि अलिक साहित्यिक कार्यक्रमहरू भए, यी युवा पुस्ताहरूलाई लक्षित गरेर कतिपय कार्यक्रमहरू रहेका हुन्छन्।
हजुर।
त्यसबाट पनि त्यो एक प्रकारको कल्चर त बसिसकेको छ। तर बसिसके पनि त्यसलाई चाहिँ निमिट्यान नै हटाउन भने सकिँदैन, किनभने त्यो एउटा हेजेमोनाइज भन्ने हुन्छ क्या, त्यसले चाहिँ लादिराखेको हुन्छ।
हटाउन। हजुर।
जसको कारणले गर्दाखेरि त्यो पनि केही कुनै न कुनै दिन त जान सक्छ, तर पनि केही चाहिँ अवशेषहरू चाहिँ अझै पनि रहेका छन्।
समय चाहिँ अवश्य लाग्छ। यसले गर्दाखेरि त अब कतिपय अब जस्तै यहाँले भन्नुभयो कोही चाहिँ एकदम मनले होइन रुचाइरहेको छ कि म साहित्यमा आउँछु, म कविता लेख्छु अथवा म उपन्यास लेख्छु भनेर आउँदाखेरि चाहिँ यी कुराहरूले चाहिँ एकदम धेरै डिमोटिभेट भएर चाहिँ जुन एकदम राम्रो मान्छे हो, राम्रो साहित्यकार हो, त्यो त गुमाउन पुगेको छ नि त फेरि।
हजुर, त्यस्तो छन् म्याम, धेरै छन् होइन। त्यसो मैले लेखेर के हुन्छ र, मेरो केही चर्चै हुँदैन, अब त्यस्तो चर्चा हुँदैन। कुनै दिन एकदमै छेउको सियो त पक्कै पनि माझमा पुग्छ नि, निरन्तर बगेको खोल्सो त ठुलो नदीमा गएर, ठुलो खोलोमा गएर पुग्छ नि।
हजुर।
हो त्यो खालको प्रेरणा लिएर हामीले गऱ्यौँ भने, लेख्यौँ भने हुनसक्छ। अनि सबै अब राजनीति हुन्छ, मलाई त के दिँदैनन्, के अरे हामी चाहिँ एकदमै पर्दा पछाडि नै पत्तीमा पारिन्छ, त्यस्तो सोच्यो भने झन् भइन्छ, झन् पर्दा पछाडि नै परिन्छ।
सुरुमै पन्छिने हो।
त्यसको लागि चाहिँ विरोधको आवाज उठाउनुपर्छ, म पनि छु है भनेर यस्तो भनौँ न कुनै रचनाका माध्यमबाट हामीले आफ्नो आवाजलाई बुलन्द गर्न सकिन्छ। र अहिले पछिल्लो समय जस्तो अब त कस्तो छ भने केही कुरा घटना घट्यो, घटिसकेपछि सामाजिक सञ्जालमा सबै आइहाल्छ।
आइहाल्छ। हो हो।
यो भएर चाहिँ अलिकति चेतना पनि आइसकेको छ मान्छे। विकास भन्ने कुरा चेतना त हो नि होइन। जब हामीले चाहिँ अन्दाजमै यसो गऱ्यौँ भने, नपढिकन यसो गऱ्यौँ भने चाहिँ अब चाहिँ युवा पुस्ताले चाहिँ त्यत्तिकै बस्दैनन् भन्ने चाहिँ जुन चेतना बिस्तारै भइरहेको छ।
हजुर।
जसै कारणले अहिले हजुरले पनि हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालतिर, जस्तो अब साहित्यिक कार्यक्रमहरूतिर हेर्न सक्नुहुन्छ, युवा पुस्ताको बढीभन्दा बढी हाबी छ। विभिन्न प्रतियोगिताहरूमा पनि अघिल्लो पुस्ताहरूलाई चाहिँ युवा पुस्ताहरूले उछिनिसकेका छन्।
हो हो, एकदमै राम्रो पक्ष हो।
यो चाहिँ एउटा विजय पनि हो। दुइटै जुनसुकै काममा पनि एउटा खराब पक्ष पनि हुन्छ, अर्को राम्रो पक्ष पनि हुन्छ। त्यो नराम्रो पक्षलाई चाहिँ राम्रो पक्ष अगाडि जानुपर्छ, त्यस भएपछि जित अवश्य हुन्छ। जुन ग्रुप, जुन राजनीति हुन्छ त्यसलाई बिस्तारै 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 एकैचोटि त त्यो सम्भव हुँदैन।
पक्कै पनि सकिँदैन हो।
हजुर,
हुन्छ, अब जाँदा जाँदै फेरि पनि एउटा कविता हामी सुनौँ न त।
हाम्रो समय भइसक्यो है जाने बेला, भर्खर आए जस्तो लाग्छ।
हजुर।
म फेरि एउटा कविता सुनाउँछु, घाटको दर्शक। छोटो कविता छ, घाटको दर्शक। यति बेला म घाटको ठिक अगाडि उभिएको छु। यति बेला म घाटको ठिक अगाडि छु। लाग्दैछ आधा मुटुले हेरिरहेको छु जीवन, आधा मुटुले समातिरहेको छु मृत्यु।
आँखाहरू पुगे एक्कासी माथि आकाशतिर ढुङ्गा मिल्काउँदै गरेको बालकमा, ढुङ्गा खसेपछि धरतीमा एउटा लय मिल्यो विश्रान्ति थलोको, ढुङ्गा र धरती, जीवन र मृत्यु। मेरा अगाडि पाकिरहेका छन् थुप्रै लास, धुवाँ मेरो आँखाकै बाटो जाँदैछ, लाग्छ निम्तो दिँदैछ मलाई पनि मृत्युको। लम्बिरहन्छ बहाना बाचुन्जेल घाट पुग्न मलामी हुलयामा, दोहोरिरहन्छ परिस्थिति आगोमा जन्मिएको जीवनलाई आगोमै सकिएको हेर्न। घाटको दर्शक बनेकै बेला जीवनको अर्थ केलाइरहेको छु धुवाँमा आँखा मिचेर। मैले आँखा नमिचेको दिन यो घाटबाट उड्ने धुवाँमा म उडेको हुन्छु, दर्शक अरू नै थपिनेछन्।
एकदमै राम्रो।
घाटको दर्शक शीर्षकको कविता थियो यो।
हस्, धेरै धन्यवाद आइदिनु भयो र धेरै कुराहरू सेयर गरिदिनु भयो हामीलाई। अन्तिममा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
मेरो कविता सङ्ग्रह यो एक्लो महारथी अब पुरानो भइसकेको छ। यही वर्षको अन्तिमतिर, 81 सालको अन्तिम भनौँ, अझ भएन भने 82 सालमा म कथा सङ्ग्रह कोसेली लिएर आउँदैछु।
कोसेली।
मलाई एकदमै माया गर्नुहुन्छ दर्शकहरूले, अझै पनि मलाई धेरै मायाको खाँचो छ। मैले लेखेको साहित्यमा कविता कथाहरूमा कमी कमजोरी औँलाइदिनु भयो भने झन् मलाई बाँकी अगाडिको लेखनमा झन् मार्गदर्शन बन्नेछ। मलाई सुनिदिनु भयो र यहाँ स्पेस फोकेको स्टुडियोसम्म बोलाएर मेरा कुराहरू, मेरा कविताहरू राख्न जुन अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर,
स्पेस फोके परिवार सम्पूर्णलाई धन्यवाद। नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। We hope you had great time with us र हामीले आज साहित्यसँग सम्बन्धित कुराकानी गरेका छौँ। यदि केही कमेन्ट्स, कम्प्लिमेन्ट्स, फिडब्याक्सहरू छन् भने हाम्रो विभिन्न सोसियल मिडियाको प्लेटफर्म्सहरू रहेका छन्, त्यहाँ तपाईँले ड्रप गर्न सक्नुहुनेछ। र जाँदा जाँदै फेरि पनि विजयादशमीको हार्दिक हार्दिक शुभकामना भन्दै this is me Rimsha signing off with lots of love. Have a great day ahead. Goodbye.